मलाई लाग्छ म एउटा पीडा भोगेको मान्छे र बलात्कार गर्दा बेला त्यो बच्चालाई कति पीडा हुन्छ भन्ने कुरा त्यो महिलालाई मात्रै थाहा हुन्छ हैन। त्यस कारणले म कुनै पनि हकमा म आफ्नो सँगै कसैलाई पनि मेरो आफ्नो वाद भनेर लगाउन चाहन्न र त्यो कलङ्क आउन पनि दिँदिनँ।
हामी मेयरमा जित्दा घर दैलोमा आउँदा यहाँको अवस्थाहरू हेर्न पाइन्छ प्रत्यक्ष रूपबाट। के छ बाटो घाटो, शिक्षा दीक्षा, रहन सहन, लुवाई खुवाई, यी सारा कुराको अवगत हुन्छ। मेयरमा आइसकेपछि यी घुमेको बाटो, घर दैलो घुमेको बाटो अध्ययन गरेर यिनीहरूको पनि जीवन कसरी उकास्न सकिन्छ, यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ, अनि यहाँका बाल बच्चा स्वास्थ्यको अवस्थाहरूलाई कसरी यस्तो उन्नति गर्न सकिन्छ, यो यसबाट ज्ञान हुन्छ।
यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ, कसरी निकास दिन सकिन्छ।
र हामी त्यहाँ जितेर गइसकेपछि यी कुराहरूलाई विचार गरी यस अवस्थाबाट अगाडि हाम्रो नगरपालिका बढ्छ।
सर्वप्रथम त महिलाले बुझ्नुभन्दा पनि पुरुषले बढी बुझ्नुपर्छ होला हैन।
यहाँ आउनु न तपाईँहरू।
महिलाले भन्दा पनि बढी चाहिँ पुरुषहरूले बुझिदिनुपर्छ होला यो दहेज प्रथाको बारेमा हैन। उहाँहरूले गर्दा नै आज यो दहेजको प्रथा अझ बढिरहेको छ हैन। त्यसैले म पुरुषहरूलाई के भन्न चाहन्छु भने, सबैजनालाई के भन्छु भने, तपाईँहरू आजैदेखि यो प्रण लिनुहोस् कि आजदेखि हामी कुनै पनि दाइजोको उयो गर्दिन, लेखाजोखा गर्दिन भनेर उहाँहरूलाई म विनम्र अनुरोध गर्छु। र मेरो महिला दिदीबहिनीहरू जति पनि पीडित हुनुहुन्छ उहाँहरू अवश्य आउने पिँढीमा फेरि पनि उहाँहरू यस्तै पीडित नहुनु परोस् भनेर म पुरुष साथीहरूलाई, पुरुष काका दाजुभाइहरूलाई यो भन्न चाहन्छु यहीँबाट। र मलाई जहाँसम्म लाग्छ यो आउँदो 5 वर्षभित्रमा मैले धेरै गर्न नसकुम्ला, तर म थोरै भए पनि यो हिंसालाई चाहिँ अवश्य पनि नकार्दै जान्छु र त्यो हटाउने कोसिस नै गर्छु र प्रयास नै रहन्छ मेरो।
तर हजुरले हेर्नुभयो होला गाउँमा आउँदा न एउटा रोड छ, स्कुल हेर्नुहोस् कहिलेको जमानाको स्कुल हो यो मावि, तर जस्तोको त्यस्तै छ। यति करोडौँ करोडको बजेट आयो, हजुरको 20 लाख रुपियाँको माओवादीको विकास गरेको त्यहाँ गएर हेर्नुहोस् कस्तो विकास छ। त यो मेरो उम्मेदवारी होइन, म जनताको लागि उम्मेदवारी दिएको हो। जनताले जे जसरी चाहन्छ त्यसरी म विकास गर्छु।
नेपाल आज हामीहरूले विभिन्न जिल्लाहरूमा यसरी नै जनताको आवाज लिँदै गर्दा आज हामी सिराहा जिल्लाको गोलबजार नगरपालिका वार्ड नम्बर 12 मा आइपुगेका छौँ, जहाँ हामीहरूले नेपाली कांग्रेसलाई घर दैलो कार्यक्रम यहाँ गरेको देख्यौँ र उहाँहरूसँग हामी बुझ्न चाहन्छौँ कि आज तपाईँहरूले घर दैलो कार्यक्रममा यहाँका जनतालाई के आश्वासन दिनुभयो र तपाईँहरूलाई यहाँका जनताले भोट दिनुपर्ने हो भन्ने कुरा हामी प्रश्न गर्नेछौँ। हामीसँग यहाँ मेयर उपमेयरजीहरू हुनुहुन्छ। मेयर साहब हजुरलाई नमस्कार।
नमस्कार।
तपाईँहरूलाई हामीले घर दैलो कार्यक्रम गरेको आज देख्यौँ होइन, यो घर दैलो गर्नुपर्ने आवश्यकता हो या होइन, यहाँको जनतालाई तपाईँले कस्तो खालको आश्वासन दिँदै हुनुहुन्छ? भोलि तपाईँले मेयरमा जित्नुभयो भने उहाँहरूले विश्वास गर्नुभयो भने।
हामी मेयरमा जित्दा घर दैलोमा आउँदा यहाँको अवस्थाहरू हेर्न पाइन्छ प्रत्यक्ष रूपबाट। के छ बाटो घाटो, शिक्षा दीक्षा, रहन सहन, लुवाई खुवाई, यी सारा कुराको अवगत हुन्छ। मेयरमा आइसकेपछि यी घुमेको बाटो, घर दैलो घुमेको बाटो अध्ययन गरेर यिनीहरूको पनि जीवन कसरी उकास्न सकिन्छ, यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ, अनि यहाँका बाल बच्चा स्वास्थ्यको अवस्थाहरूलाई कसरी यस्तो उन्नति गर्न सकिन्छ, यो यसबाट ज्ञान हुन्छ।
यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ, कसरी निकास दिन सकिन्छ।
र हामी त्यहाँ जितेर गइसकेपछि यी कुराहरूलाई विचार गरी यस अवस्थाबाट अगाडि हाम्रो नगरपालिका बढ्छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि गएको चुनावमा धेरै जनताहरूको के गुनासो छ भने हामीहरूले मेयर पायौँ, ठेकेदार पायौँ, नातावाद कृपावाद पायौँ, उहाँहरूले आफन्तलाई मात्रै वरिपरि राखे, हाम्रो निकास केही पनि भएन, विकास केही पनि भएन, एकचोटि घर दैलोमा आउनुभयो, हात जोड्नुभयो, त्यस पछाडि आजसम्म हाम्रो ठाउँमा आउनु भएन भन्दै गर्दा तपाईँले आज जसरी हात जोड्दै यहाँ आउँदै हुनुहुन्छ नि, भोलिको दिनदेखि जब तपाईँले जितेर गइसक्यो नआउने हो कि शङ्काको घेरामा त राख्न सकिन्छ होला नि हजुरलाई पनि।
होइन, मेरो विगतदेखिको इतिहास छ एउटा, त्यो आजको होइन, 40 सालदेखिको, 39 सालदेखिको म कहाँ जो आउँछ, चाहे त्यो जुन तब्काको मान्छे होस्, म कहाँ आएकोलाई हामी भन्छौँ तिमी आफ्नो दुःख सुख सुनाऊ, मलाई सुनाउने हो भने अरूको माध्यमबाट जाँदा कमिसन यो त्यो दलाली हुन्छ, मसँग आऊ, मेरो चिया खाऊ, मेरै चिया खाऊ र बिना पैसाको तिम्रो काम भएर जान्छ।
डाइरेक्ट।
जनताजीहरूलाई सोद्धा मेरो यही जहिले पनि भर्सन हो र आज पनि त्यही भर्सन छ।
तपाईँ भोलिको दिन ठेकेदार मेयर होइन, व्यापारी मेयर होइन, यहाँको अभिभावक, यहाँको जनप्रतिनिधि, जनताको सेवामुखी एउटा चाहिँ सेवाको भावनाले तपाईँ आउनुहुनेछ, ओतप्रोत यहाँको जनतालाई पार्नुहुनेछ, विश्वास दिलाउनु हुनेछ। तपाईँको बाचा खेर जाने छैन,
छैन, छैन, कुनै पनि हालतमा खेर जाँदैन। मतलब हाम्रो जुन विकासको कार्यक्रमहरू हुन्छ या यहाँको जनतालाई माथि उकास्ने शिक्षा, स्वास्थ्य, कृषि, यी सारा कुरोमा उहाँहरूसँग राय मसविरा, इभेन बुद्धिजीवी भनौँ शिक्षक वर्ग, आइएनजिओ, एनजिओ, हामी सारा मान्छेसँग राय मसविरा गरी यो ठाउँको उन्नति कसरी हुन्छ त्यहाँ रहेर साथसाथै स्थानीय जनताको राय मसविरामा रहेर त्यस हिसाबको बजेट विनियोजन हुन्छ। र हाम्रो बजेट विनियोजन भएकोमा
फ्रिजमा जाने छैन।
फ्रिज त हुँदै हुँदैन। मेरो बोर्डले पनि नियमसङ्गत बाहेक उटपुटाङ गरेको छ भने यही मासमा भन्छौँ, म गऱ्यो भने मलाई या मेरा बोर्डका मेम्बरहरूले गर्यो भने उनीहरूलाई सार्वजनिक गरेर सार्वजनिक कारबाहीतिर हामी त्यसलाई लम्क्याउँछौँ। यो मेरो प्रतिबद्धता छ।
हस्, धन्यवाद। हामीसँग यसै नगरपालिका गोलबजार नगरपालिका उपमेयरबाट चाहिँ शान्ति सदाजी पनि नेपाली काङ्ग्रेसबाट उठेको हुनुहुन्छ। उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहेँ।
नमस्ते।
तपाईँलाई तपाईँका जनताहरूले धेरै ठाउँमा जाँदाखेरि शान्ति सदा एउटा कर्मठ महिला हो, एउटा जुझारू महिला हो, एउटा चाहिँ आदिवासी महिला हो, यो महिलाको नेतृत्वै गर्न आएको हो, महिला पिछडिएका महिलाले न्याय पाउने नै छन्, उहाँहरूले गरेको बाचा पक्कै पनि पुरा गर्नेछन् भन्ने जसरी आज आम जनमानसले भनिराखेको छ नि, त्यो पुरा गर्नुहुन्छ?
एकदमै आफ्नो दिल तन मन धन लाएर पुरै तरिकाले म आफ्नो महिलाहरूलाई कसरी हुन्छ उहाँहरूलाई म पुरै आफ्नो दिलले सबै चिजले नै उहाँहरूलाई म सम्पन्न गर्न सक्छु भन्ने आँट छ ममा र म गर्छु पनि।
तपाईँको यो नगरपालिकामा महिला दाजुभाइ दिदी दाजुभाइ भन्दा पनि दिदीबहिनीहरूको समस्या के के छ? तपाईँको खाकामा पहिलो प्राथमिकता के के कुरामा रहनेछ तपाईँले उम्मेदवारी दिँदै गर्दा, जित्दै गर्दा?
मेरो पहिलो प्राथमिकता चाहिँ महिलाहरू, बालबालिका भयो होइन, शिक्षा, स्वास्थ्य, अनि त्यसपछि के अरे महिलाहरू एकदमै पछाडि परिएको छ, उहाँहरूमा पनि धेरै कलाहरू छन् होइन, त्यो कलाहरूलाई पनि अगाडि ल्याउन सक्छु। यस्तैहरू छन् म मेरो धेरै जस्तो महिलाहरूको त्यो जुन गुनासो छन् नि, त्यो गुनासो सँगसँगै मैले त्यो सिपमूलक कार्यक्रम हुन्छ कि उहाँहरू महिलाहरू घरबाट बाहिर ननिस्किने छ, त्योहरूलाई बाहिर निकाल्न सक्छु जस्तो जहाँसम्म मलाई लाग्छ र म गरेर पनि देखाउँछु।
आज तपाईँहरूकै हामीहरूले के पनि गुनासो सुनिराखेका छौँ भने हाम्रो मधेस प्रदेशमा एउटा ठुलो समस्या छ। पहिलो कुरो यहाँनिर तपाईँहरूलाई तपाईँहरूकै जातमा तिलक भन्दो रहेछ होइन, तिलकको समस्या छ, बुहारीहरू बलात्कारमा परेका छन्, बुहारीहरू कतिपय ठाउँमा मरिनु पनि परेको छ। त्यस्तो अवस्थामा तपाईँको भूमिका त्यो नगरहरूमा कसरी कस्तो खालको योजनाहरू लिएर आउनुहुनेछ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त महिलाले बुझ्नुभन्दा पनि पुरुषले बढी बुझ्नुपर्छ होला होइन, महिलाले भन्दा पनि बढी चाहिँ पुरुषहरूले बुझिदिनुपर्छ होला यो दहेज प्रथाको बारेमा होइन।
यहाँ आउनु न तपाईँहरू।
उहाँहरूले गर्दा नै आज यो दहेजको प्रथा अझ बढिरहेको छ होइन। त्यसैले म पुरुषहरूलाई के भन्न चाहन्छु भने सबैजनालाई के भन्छु भने तपाईँहरू आजैदेखि यो प्रण लिनुहोस् कि आजदेखि हामी कुनै पनि दाइजोको उयो गर्दिन, लेखाजोखा गर्दिन भनेर उहाँहरूलाई म विनम्र अनुरोध गर्छु। र मेरो महिला दिदीबहिनीहरू जति पनि पीडित हुनुहुन्छ उहाँहरू अवश्य आउने पिँढीमा फेरि पनि उहाँहरू यस्तै पीडित नहुनु परोस् भनेर म पुरुष साथीहरूलाई, पुरुष काका दाजुभाइहरूलाई यो भन्न चाहन्छु यहीँबाट। र मलाई जहाँसम्म लाग्छ यो आउँदो 5 वर्षभित्रमा मैले धेरै गर्न नसकुम्ला, तर म थोरै भए पनि यो हिंसालाई चाहिँ अवश्य पनि नकार्दै जान्छु र त्यो हटाउने कोसिस नै गर्छु र प्रयास नै रहन्छ मेरो भन्न सक्छु म।
तपाईँ गएर चाहिँ गोलबजार नगरपालिकाको भवनको कुर्सीमा मात्र बस्नुहुने छैन, 13वटै वाडाका महिलालाई सम्मान व्यवहार गर्नुहुनेछ। बेला बेलामा तपाईँ चाहिँ सहजीकरणको लागि यस एरियामा भ्रमण पनि गर्नुहुनेछ। यो बाचा हामीहरूले पाउँछौँ कि पाउँदैनौँ?
यो अवश्य नै पाउनुहुन्छ, किन भन्दा म एउटा गरिबको छोरी र म एउटा दलितको छोरी हुँ होइन, र महिला पीडित पनि हुँ। त्यसैले मैले त्यो कुर्सीमा गएर त्यो कुर्सीमा बस्नु, त्यो कुर्सीमा पुगेपछि आज मलाई जसरी दिदीबहिनीहरू दाजुभाइहरूले जसरी मलाई जन्मबाट उहाँ पुर्याउनुहुन्छ नि, त्यसरी नै उहाँहरूको गाउँ गाउँमा गएर म सर्वे नै गर्छु। यो मेरो प्रतिबद्धता नै छ र म सबै दिदीबहिनीलाई भन्न सक्छु कि म शान्ति सदा जहाँ पनि तपाईँहरूको दुःखमा म त्यहाँ अवश्य पुग्नेछु, यो मेरो बाचा नै छ भनेर पनि भन्न सक्छु।
र अन्तिम प्रश्न अब हजुरसँग मैले गरेँ, नेपाली जनताले महिला राष्ट्रपति पाए, महिला मन्त्री पनि पाएका छन्, धेरै ठुला ओहदाहरूमा महिला नै पाएका छन्, धेरै ठाउँहरूमा महिलाको भूमिका हुँदै गर्दा तर हाम्रै नेपालमा धेरै चेलीबेटीहरू बलात्कारमा परेर न्याय नपाएको अवस्था पनि छ, बलात्कारीहरू छुटेको अवस्था पनि छ, निर्मला जस्ता, भागीरथा जस्ता, यही तपाईँको समाजमा पनि त्यस्ता घटना घटेको हुनसक्छ होइन? यस्तो घटनाहरू तपाईँको समाजमा घट्यो भने ती व्यक्तिहरूलाई कारवाही गर्न सक्नुहुन्छ कि हुन्न? नाताभित्रको मान्छे पऱ्यो भने त्यसलाई तपाईँले कारवाहीको दायरामा ल्याएर कानुनी सजाय दिन सक्नु हुन्छ कि हुन्न? उसैको पक्षमा जानुहुन्छ कि हुन्न?
यो गलत हो, किन भन्दा नातावादसँग कहिले पनि मान्छे जानु हुँदैन। गलत भनेको आफ्नो मान्छेले गर्दा मात्रै के अरे गलत होइन, अरूले गर्दा गलत भनेर त्यो औँला कहिले पनि ठहरिँदैन। यो शान्तिको प्रतिबद्धता हो। किन मेरो आफ्नै मान्छे भए पनि म त्यसलाई सजाय दिन्छु। त्यस हुनाले किन भन्दा सबैको छोरी चेली हो नि होइन, छोरी चेली मेरो पनि छ, भोलि मेरै छोरीलाई त्यस्तो हुनसक्छ भने अरूले मेरो के अरे अरूलाई आज मैले छुट गरेँ भने भोलि मेरो लागि पनि त मान्छे पर सर्न सक्छ नि। त्यस कारणले मैले मेरो आफ्नो आफन्त भन्ने मेरो त्यो मुखबाट कहिले पनि आउँदैन होला जहाँसम्म मलाई लाग्छ। म एउटा पीडा भोगेको मान्छे र बलात्कार गर्दा बेला त्यो बच्चालाई कति पीडा हुन्छ भन्ने कुरा त्यो महिलालाई मात्रै थाहा हुन्छ होइन। त्यस कारणले म कुनै पनि हकमा म आफ्नो सँगै कसैलाई पनि मेरो आफ्नो वाद भनेर लगाउन चाहन्न र त्यो कलङ्क आउन पनि दिँदिनँ।
यो नगरपालिकाले शान्ति सदालाई उपमेयरमा पाउँदै गर्दा नेपाली काङ्ग्रेसको उपमेयर पाउने छैन, नेपाली जनताको उपमेयर पाउनेछ, ढुक्क हुँदा हुन्छ।
हो, यो जनताले के अरे नेपाली काङ्ग्रेसको उपमेयर भनेर चिनिँदैन, यो जनताको उपमेयर शान्ति सदा भनेर चिन्नुहुनेछ उहाँहरूले।
कसैलाई काखा कसैलाई पाखा गर्नुहुने छैन।
त्यो हुँदै हुँदैन, कुनै पनि हदमा हुँदैन।
हस् हस्, धन्यवाद। हाम्रो वार्ड अध्यक्षजी आउनुहुन्छ। हजुरको परिचयबाट जाउँ एकचोटि।
रामनारायण महतो, घरि 12 नम्बर वार्डमा म नेपाली काङ्ग्रेसको यो प्रदेशको क्षेत्रीय सभापति, यो क्षेत्र प्रदेशको
हजुर, र अहिले वार्ड अध्यक्षमा पनि उठ्नु भएको छ।
योभन्दा अगाडि पनि उठेको थियो।
यहाँका जनताले तपाईँलाई रोज्नुपर्ने कारण के? तपाईँसँग त्यस्ता के भिजन छन् यहाँको जनताको लागि र तपाईँलाई नै मत दिएर जिताउनु पर्ने कारण छ भने प्रष्ट हुने गरी यहाँकै वडा नम्बर 12 कै जनतालाई बुझ्ने गरी बताइदिनुहोस्।
यो मेरो उम्मेदवारी भनेको पार्टीभन्दा पनि जनताको लागि हो मेरो उम्मेदवारी। त्यो जनताको लागि किन यो 12 नम्बर होइन, यो गोलबजार नगरपालिकामा यो क्षेत्रमा अहिलेको यो जुन चारवटा निकाय छ, स्थानीय निकाय, प्रदेश निकाय, सङ्घ निकाय, यहाँ सबै वामपन्थी कम्युनिस्टको छ। तर हजुरले हेर्नुभयो होला गाउँमा आउँदा न एउटा रोड छ, स्कुल हेर्नुहोस् कहिलेको जमानाको स्कुल हो यो मावि, तर जस्तोको त्यस्तै छ। यति करोडौँ करोडको बजेट आयो, हजुरको 20 लाख रुपियाँको माओवादीको विकास गरेको त्यहाँ गएर हेर्नुहोस् कस्तो विकास छ। त यो मेरो उम्मेदवारी होइन, म जनताको लागि उम्मेदवारी दिएको हो। जनताले जे जसरी चाहन्छ त्यसरी म विकास गर्छु।
हिजोको नेतालाई तपाईँले खबरदारी अलिकति गर्न नसक्नु भएको हो कि? तपाईँ त प्रतिपक्षको भूमिका पक्कै पनि निभाउनु भएको थियो होला होइन? यहाँबाट पैसा पनि फ्रिज भएर गयो भन्ने सुनिएको छ जनताबाट, फ्रिज भएरै गएको
हो गएको यो जनताको पैसा यहाँको जनप्रतिनिधिले आफ्नो हिसाबले मनमना हिसाबले गर्न खोज्नुको कारण हो फ्रिज हुनु। यो जनताको बिना मनभावना बुझेर र कार्यकर्ताको हिसाबले हिँडेर जनताको मनोभावना नबुझेको कारणले यो पैसा पनि फ्रिज भएको हो, विकास पनि हुन नसकेको हो।
अबको तपाईँले यहाँ प्रतिनिधि हुनुभयो भने, यहाँको वडा अध्यक्षमा जित्नुभयो भने योजनाहरू के के छ अन्तिममा बताइदिनुहोस् त, यहाँकै जनतालाई बुझ्ने गरी। तपाईँका योजनाहरू यहाँ कुन तरिकाको विकास ल्याउनु हुँदैछ, के केमा विकास ल्याउँदै हुनुहुन्छ?
सबभन्दा यहाँको जनता कृषिमा निर्धारित छ हजुरको, त्योभन्दा पनि कृषिको पनि योजना आउँछ, ल्याउने प्रयास गर्छु। र सबभन्दा शिक्षाको यहाँ एकदम पिछिएको छ। र यो जुन अहिलेको जुन यो गाउँमा हाम्रो यो लागु औषधहरूको जुन छ त्यसलाई नियन्त्रण गर्न खोज्छु। अहिलेको नयाँ यो पिँढीको युवाहरू धेरै यो लागु औषधमा गइरहेछ।
एकदम भोलिको भविष्य चौपट भइरहेछ। कार्यक्रम हामीले बढी त्यहाँ पनि फोकस गर्छौँ र शिक्षामा फोकस गर्छौँ। यहाँ स्वास्थ्यको धेरै खाँचो छ, स्वास्थ्यको उपचार अवस्था राम्रो छैन, यहाँको स्वास्थ्य व्यवस्था राम्रो, स्वास्थ्य चौकीको व्यवस्था राम्रो छैन। त्यो व्यवस्थाहरू त्यस्तो कुराहरू धेरै छन् यहाँ मिलाउने यो समाजमा त्यस्तो व्यवस्थाहरू र समाजसँग यो गाउँहरूसँग टोल टोलमा गएर जसरी भोट मागेको छौँ त्यसरी नै बसाएर भोट मागेको छु म, त्यसरी नै बसाएर छलफल गर्छु र त्यस्तो खालको योजनाहरू ल्याउँछु।
तपाईँ वडा अध्यक्ष हुनुभयो भने वडा कार्यालयमा गएर कुर्सीमा मात्र बस्नु हुने छैन। समग्र वडावासीको दुःख के छ, कस्तो छ, पहुँच पावरमा छन् कि छैनन्, न्याय पाएका छन् कि छैनन् भन्दै तपाईँ प्रत्येक घर घरमा पुग्नुहुनेछ। जितेर आइसकेपछि यो प्रतिबद्धता तपाईँबाट यहाँका जनताले गर्दा हुन्छ।
हुन्छ, यही प्रतिबद्धता हो मेरो। यो म जित्दाखेरि हरेक जनताको दुख पीडाको साथमा रहन्छु म। हरेक यो जबसम्म मेरो कार्यकाल रहन्छ सब जनताको साथमा रहन्छु। यो बुझ्नुपर्छ, यो वाडा अध्यक्ष भनेको रामनारायण होइन, यो जनताको प्रतिनिधि हो।
यो नेपाली काङ्ग्रेसको होइन।
नेपाली काङ्ग्रेसको हुँदा पनि जनताको पनि हो।
त्यही त समग्र मैले भन्न खोजेको, यो वडामा तपाईँले जितिसकेपछि नेपाली काङ्ग्रेसको प्रतिनिधि होइन, जनताकै प्रतिनिधि। जबकि अहिलेसम्मको गुनासो हामीले प्रतिनिधि कि त ठेकेदार पायौँ, कि त कार्यकर्ताको पायौँ, कि त पार्टीको पायौँ, तर तपाईँलाई पाइसक्यो भने जनताकै प्रतिनिधि तपाईँ बनेर एउटा इतिहास रच्ने सोचे हुन्छ यहाँको जनताले।
हो, म यहाँ एक सम्मान गरेर हरेक जनतालाई, काङ्ग्रेसैको पार्टीको जनतालाई होइन, हरेक जनतालाई, हरेक नागरिकको, यो बेतौनाको हरेक नागरिकलाई एक सम्मान रूपले हेर्छु र एक सम्मान रूपले सेवा गर्छु म।
हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई आफ्नो यो जुन कार्यक्रममा हिँड्नुभएको छ सफलताको शुभकामना सहित भोलिका दिनहरू पनि तपाईँहरूको सफलता होस्। यो गोलबजार नगरपालिकाका बासिन्दाले होनहार एउटा प्रतिनिधि पाउन् भन्दै शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्ते।